निम्न माध्यमिक तह लोवर सेकेन्डरी लेभलको टिचिङ सर्भिस कमिसनको लाइसेन्सको लागि चाहिँ यहाँ अध्यापन अनुमति पत्रको लागि चाहिँ दोस्रो पत्र चाहिँ जुन पेसागत ज्ञान रहेको छ दोस्रो पत्र, यसको चाहिँ म चाहिँ यहाँ नमुना चाहिँ 7वटा चाहिँ प्रश्न उत्तर लिएर आएको छु। यसको नमुना प्रश्न उत्तर चाहिँ रहेको छ। तपाईहरु भिडियोलाई स्किप नगरी कृपया अन्त्यसम्म हेरिदिनु होला। यसैको आधारमा चाहिँ तपाईको यहाँ दोस्रो पत्र लिखित परीक्षा चाहिँ हुनेछ। पेसागत ज्ञानबाट चाहिँ 7वटा प्रश्न सोधिनेछ, जुन चाहिँ 5 अङ्कका दरले हुनेछ। तपाईको जम्मा 35 अङ्कको चाहिँ मार्कको चाहिँ यसबाट क्वेसन सोधिनेछ र जम्मा समय चाहिँ 1 घण्टा 15 मिनटको हुनेछ। ल साथीहरू, लागौँ अब भिडियोतर्फ। सबभन्दा पहिला यहाँ नमुना प्रश्न चाहिँ रहेको छ। 1 नम्बरमा संविधानमा राज्यका नीति अन्तर्गत शिक्षा सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस्। यस्तै खालका चाहिँ प्रश्न चाहिँ तपाईहरुसँग सोधिने गरिन्छ। यसको एन्सर चाहिँ रहेको छ नेपालको संविधानको परिचय। संविधान देशको कार्यपालिका, व्यवस्थापिका तथा न्यायपालिका एवं विभिन्न संवैधानिक निकायहरूको संरचना तय गर्ने मूल कानुन हो। संविधान त्यस्ता निकायहरूको आधारभूत काम, कर्तव्य एवं अधिकारको निर्धारण गर्ने दस्तावेज हो। उक्त निकायहरूलाई तोकिएको काम, कर्तव्य तथा अधिकार प्रयोग गर्ने कार्यविधिको प्रबन्ध मिलाउने दस्तावेज संविधान हो। संविधानको राज्यका नीति अन्तर्गत धारा 51 को जमा चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी यहाँ नीति अन्तर्गत शिक्षा सम्बन्धी नीतिहरू यस प्रकार रहेका छन्। 1 नम्बरमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति यहाँ समर्पित जनशक्ति तयार गर्ने। 2 नम्बरमा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएका निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। 3 नम्बरमा उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने। 4 नम्बरमा नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। त्यसपछि यहाँ अर्को क्वेसन रहेको छ, शिक्षा नियमावलीमा उल्लेख भए अनुसार निरीक्षकको काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। यस्तै खालको चाहिँ स्टेप बाई स्टेप तपाईहरुसँग 7वटा प्रश्न सोधिनेछ। उत्तर रहेको छ यसको शिक्षा नियमावली 2059 अनुसार विद्यालय निरीक्षकको काम, कर्तव्य र अधिकार देहा अनुसार उल्लेख गरिएको छ। यहाँ 1 नम्बर बुँदामा रहेको छ, विद्यालय निरीक्षक सम्बन्धी प्रतिवेदन प्रत्येक महिना गाउँ शिक्षा समिति वा नगरपालिका र इकाइ प्रमुख समक्ष पठाउने। विद्यालयको विकासको लागि व्यवस्थापन समिति तथा स्थानीय शिक्षा प्रेमीहरूसँग सम्पर्क तथा आवश्यक सरसल्लाह र अन्तर्क्रिया गर्ने। 3 नम्बर बुँदामा नमुना शिक्षण गर्ने प्रयोजनका लागि समय समयमा प्रधानाध्यापक सहित शिक्षकको बैठक बोलाई समस्या समाधानका लागि आवश्यक काम गर्ने। शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गरी त्यसको अभिलेख राख्ने। विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न प्रधानाध्यापक तथा व्यवस्थापन समितिका अध्यक्षहरूको गोष्ठी गर्ने। परीक्षा समितिको निर्देशन बमोजिम परीक्षा सञ्चालन गर्ने गराउने। विद्यालयको शैक्षिक तथा आर्थिक अभिलेख दुरुस्त भए नभएको निरीक्षण गर्ने गराउने। आफ्नो क्षेत्रभित्रका शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने। शिक्षकलाई तालिमको लागि सिफारिस गर्ने। व्यवस्थापन समितिको बैठक नियमित रूपले बसे नबसेको जाँचबुझ गरी नबसेको भए बैठक बोलाउन प्रधानाध्यापकलाई निर्देशन दिने। त्यसपछि गुणस्तर भनेको के हो? गुणस्तर भनेको के हो? गुणस्तर शिक्षाका विशेषताहरू लेख्नुहोस्। उत्तर, कुनै वस्तु वा सेवामा अपेक्षित गुणको परिमाण वा मात्रालाई गुणस्तर भनेर बुझिन्छ। कुनै वस्तु वा सेवामा तोकिएको मापदण्ड वा स्तरलाई सङ्केत गर्ने काम गुणस्तरले जनाउँदछ। सामान्य अर्थमा भन्दा कुनै पनि वस्तुमा तोकिएको मापदण्डको आधारमा गुणको स्तर कायम हुनुलाई नै गुणस्तर भनिन्छ। गुणको आधार वा पूर्वनिर्धारित प्रमाणित वैध मापदण्डहरू गुणस्तर हो। गुणस्तर वस्तुको मूल्यसँग जोडिएको हुन्छ। वस्तु वा सेवामा हुने सर्वोच्चता सहितको उच्च स्तरलाई गुणस्तर भनिन्छ। गुणस्तरीय शिक्षाका विशेषताहरू यहाँ जीवन उपयोगी शिक्षा, उपलब्धिमूलक शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षा, विभेदरहित शिक्षा, मौलिक हक र संरक्षण गरेको शिक्षा, समाज र राष्ट्रको आवश्यकता परिपूर्ति गर्ने गुणस्तरीय शिक्षा, शिक्षाको यहाँ उपलब्धिको स्तरमा आधारित गुणस्तरीय शिक्षा जीवन उपयोगी शिक्षासँग सम्बन्धित गुणस्तरीय शिक्षा मानव अधिकार, बाल अधिकार र श्रमिक अधिकारसँग सम्बन्धित। त्यसपछि यहाँ 4 नम्बरमा प्रश्न रहेको छ, प्रभावकारी सिकाइका लागि सहकार्य भनेको के हो? सिकाइमा सहकार्यको महत्त्व उल्लेख गर्नुहोस्। एन्सर, सहकार्य दुई वा दुई भन्दा बढी व्यक्तिहरू एक आपसमा मिलेर गर्ने कार्यलाई सहकार्य भनिन्छ। सह भन्नाले आपसी मित्रता र कार्य भन्नाले कामलाई जनाउँदछ। शिक्षण पनि एक प्रकारको कार्य हो। शिक्षण गर्ने प्रमुख जिम्मेवार व्यक्ति शिक्षक हुन्। शिक्षण कार्य एक चुनौतीपूर्ण भएकोले शिक्षक आफैले शिक्षण कार्यलाई एक्लै सम्पन्न गर्न गाह्रो हुन्छ। त्यसैले शिक्षणमा सहकार्य आवश्यक पर्दछ। शिक्षक शिक्षक, शिक्षक विद्यार्थी, विद्यार्थी विद्यार्थी, शिक्षक अभिभावक, विद्यार्थी अभिभावक, शिक्षक विद्यालय प्रशासन, विद्यार्थी विद्यालय प्रशासन बीचको सहकार्यबाट मात्र शिक्षण कार्य प्रभावकारी हुने गर्दछ। सहकार्यको महत्त्वहरू। सहकार्यको महत्त्व यस प्रकार प्रस्तुत गरिएको छ। सहकार्य गर्दा व्यक्तिहरूबीच आत्मीय भावको विकास हुन्छ। सहकार्य गर्दा दोहोरो सञ्चारको प्रयोग हुने हुँदा सिकाइ प्रभावकारी र सक्रिय हुन्छ। सहकार्य गर्दा अरूको भावना र विचार बुझ्ने बानीको विकास हुन्छ। सहकार्य गर्दा पृष्ठपोषण प्राप्त हुने हुँदा सिकारुमा उत्सुकता बढ्छ। सिकाइलाई रुचिपूर्ण बनाउँदछ। सिकाइमा अपनत्व र जिम्मेवारीको बोध गराउँदछ। त्यसपछि 5 नम्बर क्वेसनमा चाहिँ पेसागत विकासमा स्व अध्ययन भन्नाले के बुझिन्छ? पेसागत विकासमा स्व अध्ययनको महत्त्व उल्लेख गर्नुहोस्। यहाँ पेसागत विकासका स्व अध्ययन, शिक्षक आफैले आफ्नो पेसागत क्षमता अभिवृद्धि गर्नका लागि आफ्नो पेसासँग सम्बन्धित विषयवस्तुमा आफैले अध्ययन गरी ज्ञान आर्जन गर्ने कार्यलाई पेसागत विकासमा स्व अध्ययन भनिन्छ। आजको विज्ञान र प्रविधिका साथै सूचना र सञ्चारका कारणले शिक्षण पेसासँग नवीनतम ज्ञान सिपहरू विस्फोटन भइरहेका छन्। यस्ता ज्ञान र सिपलाई शिक्षकले अरूको भर नपरी स्व अध्ययनबाट अवलम्बन गरेर सिक्न सकेको अवस्थामा पेसागत विकास हुन्छ। शिक्षण कार्यमा संलग्न व्यक्तिहरूले आफ्नो पेसामा आएका विषयगत ज्ञान, शिक्षण प्रविधिमा आएको परिवर्तन, शिक्षण कौशलमा आएको परिवर्तन, नयाँ सैद्धान्तिक शिक्षण सिकाइ सिद्धान्तहरूको जानकारी स्व अध्ययनबाट मात्र प्राप्त गर्न सकिन्छ। यदि स्व अध्ययन नगरी अरूको भर पर्ने हो भने पेसागत विकासमा आफू पछाडि परिन्छ। पेसागत विकासमा स्व अध्ययनको महत्त्व चाहिँ रहेको छ। आफ्नो पेसागत क्षेत्रमा आएका नवीनतम ज्ञान समयमै प्राप्त गर्न सहयोग पुग्दछ। विषयवस्तुमा अध्यावधिक हुन सहयोग गर्दछ। आफ्नो पेसागत क्षेत्रमा आफूलाई अव्वल स्थानमा पुर्याउन सहयोग गर्दछ। अरूको भर पर्ने सम्भावना रहँदैन। सिकाइलाई निरन्तर रूपमा लैजान सहयोग गर्दछ। फुर्सदको समयको सदुपयोग गरी ज्ञान आर्जन गर्न सहयोग पुग्दछ। त्यसपछि यहाँ अर्को क्वेसन रहेको छ, पूर्व बाल्यावस्थाको मानसिक विकास लेख्दै मानसिक विकासले सिकाइमा पार्ने प्रभाव लेख्नुहोस्। यसको परिचय रहेको छ, 2 वर्षदेखि 6 वर्षसम्मको बालबालिकालाई पूर्व बाल्यावस्था भनिन्छ। यस अवस्थामा बालबालिकाहरूको मानसिक तन्तुहरू विकास 90% सम्म हुन्छ। पूर्व बाल्यावस्थाको मानसिक विकास रहेको छ। यस अवस्थामा शारीरिक विकास कम भए तापनि मानसिक विकास तीव्र हुन्छ। बालबालिकाहरूले स्मरण गर्ने, सञ्चार गर्ने क्षमताको विकास गर्दछन्। भाषिक सङ्केत, इसारा, बोलाइका माध्यमबाट विचार आदि व्यक्त गर्दछन्। उनीहरूको मानसिक क्षमताका आधारमा अरूले भनेको कुराहरू बुझ्न थाल्दछन्। सामान्यतः तर्क गर्ने, विचार व्यक्त गर्ने जस्ता मानसिक गुणहरू पनि यहाँ देखा पर्दछन्। मानसिक विकासले सिकाइमा पार्ने प्रभावहरू।
यस अवस्थामा बालबालिकामा देखिने मानसिक विकासको कारणले भाषिक सिकाइ सिक्दछन्। राम्रो नराम्रो, ठिक बेठिक जस्ता विशेषण जनाउने शब्दहरूको प्रयोग गरी कुनै पनि वस्तुको व्याख्या गर्दछन्। परिवारमा प्रयोग हुने नाता सम्बन्धी शब्दहरूको प्रयोग गरी सत्कार गर्दछन्। रङ भर्ने, सामान्य रेखाचित्रहरू कोर्ने जस्ता क्रियाकलापहरू पनि प्रयोग गर्दछन्। मानसिक विकासका कारण आफ्ना वरिपरिका वस्तुहरू चिन्न सक्दछन्। त्यसपछि यहाँ अर्को क्वेसन रहेको छ, दण्डरहित शिक्षाको अर्थ लेखी बालमैत्री शिक्षाका आधारहरूको सूची तयार गर्नुहोस्। यहाँ परिचय रहेको छ दण्डरहित शिक्षाको। शिक्षण सिकाइको क्रममा बालबालिकाहरूलाई भय, डर, त्रासमा नराखिकन उनीहरूको स्वतन्त्रताको कदर गर्नु नै दण्डरहित शिक्षा हो। विद्यालयलाई दण्ड सजाय दिने ठाउँ, सजाय दिने नाइके प्र अ र सजाय दिने भक्ति शिक्षक भन्ने मान्यता बच्चालाई घर परिवारबाट दिने धारणाको विरुद्धको धारणा दण्डरहित शिक्षा हो। बालबालिका क्रियाकलापलाई नियन्त्रण नगरिकन उनीहरूको स्वतन्त्रतालाई कदर गर्दै गरिने शिक्षा नै दण्डरहित शिक्षा हो। पाठ्यक्रम र पाठ्यपुस्तक, परीक्षा प्रणाली, शैक्षिक सामग्रीलाई बालबालिकाको स्तर र रुचि अनुसार बनाउँदै उनीहरूलाई रचनात्मक सिकाइ र सक्रिय सिकाइमा सहभागी बनाउनु दण्डरहित शिक्षा हो। बालमैत्री शिक्षाका आधारहरू: प्रभावकारिता, समावेशीकरण, लैङ्गिक पक्ष, बालबालिका परिवार र समुदायको सहभागिता, स्वास्थ्य सुरक्षा र बचाउ, विद्यालयको भौतिक अवस्था, शिक्षण सिकाइ क्रियाकलाप, विद्यालय व्यवस्थापन, मातृभाषा शिक्षण सिकाइ। ल साथीहरू, तपाईहरूको यो सातवटा प्रश्न उत्तरहरू सकियो। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू, यदि तपाईहरू यो दोस्रो पत्र पेशागत ज्ञानको चाहिँ सिलेबस हेर्न चाहनुहुन्छ भने म चाहिँ यसको सिलेबस चाहिँ भिडियोको डिस्क्रिप्सनमा दिइदिएको छु, तपाईहरू त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।